जीवनमा सफलता पाउनका लागि हार्डवर्किङ भएर मात्र हुँदैन, किस्मत पनि चाहिने रहेछ नि साथी। सधैँ जस्तै आज पनि बिहान उठ्ने बित्तिकै पसलतिर जाँदै थिएँ, तर आज म पसलमा पुग्दाखेरि पसलको माहौल चाहिँ हिजो अस्तिको भन्दा अलिक बेग्लै थियो, किनभने मामाको स्कुटी चाहिँ मामाकै दाइले लडाएर धुस्नो बनाइदिनु भएछ नि त। अनि फेरि यतातिर म चाहिँ हाम्रो आथीलाई जिस्काउँदै थिएँ, यो स्कुटी म तपाईँलाई जम्मा 40,000मा बेच्छु किन्नु भनेर, तर मेरो त बेइज्जतै भयो, आथीले मेरो कुरा पत्याउनै भएन। आफू त किसान मान्छे, धेरै बेर पसलमा बसेर पनि भएन, त्यसैले म चाहिँ फर्किँदैछु अब घरतिर। यता बाटोमा इस्कुस झरिरहेको देखेँ, त्यसैले टपक्क टिपेर लाँदैछु, किनकि मैले अहिलेसम्म इस्कुस रोपेको छैन, यसपालि रोपेर ट्राई गरी हेरौँ न त भनेर नि। स्प्रिङ्गल पुरानो भएको कारणले गर्दा राम्रोसँग घुम्दैन भने, त्यसैले यसलाई चाहिँ बेला बेलामा मोबिल हालिराख्नुपर्छ। आजकल मेरो दिनहरू प्राय गरी तल माथि बारीहरूमा हिँडेर नै गइरहेछ, त्यसैले अब फेरि म जाँदैछु माथिल्लो बारीतिर। अब भने चाहिँ अलिअलि मटर कोसाहरू छिपिन थालेछ, चाँडै नै हजुरहरू समक्ष मटर कोसा हार्भेस्टिङको मिनी भ्लग आउनेवाला छ। यताउता चारैतिर बारीहरू डुलिसकेपछि फाइनल्ली म चाहिँ फर्किएँ घरतिर। यता अलैँची बारीनिर झाडीहरू फाटिरहेको थिए, यस्तो खालको अलैँची भेटिए। अब भने चाहिँ म अलैँची खाँदैछु, हजुरहरूको कसलाई अलैँची खान मनपर्छ कमेन्ट गर्नुहोला। बेलुकाको खाना तताएर खाइसकेपछि म चाहिँ यता धारातिर आएर भाँडाहरू माझिरहेको थिएँ। यतिकैमा फेरि भाइ पनि आएर खाना खोजिरहेको रहेछ। मलाई बारीमा जान ढिलो भइसक्यो, अब तिमी आफै पकाएर खाऊ भनेर म चाहिँ लागेँ अब बारीतिर। यता काँडा नै काँडा भएको कारणले झाडी फाट्न गाह्रो भइरहेको थियो, त्यसैले मैले त आगो लगाइदिएँ। आगो लाएर काम गर्न सजिलो त भयो, तर कतिखेर अनुहारभरि कालो लागिसकेछ थाहा नै पाएन भने। सधैँ जस्तै 3:30 भइसकेपछि म घरतिर फर्किएँ। आज पनि फेरि मेरो स्ट्रबेरीको जालीभित्र एउटा जुरेली फसेछ, तर समाउन खोज्दा लास्ट मोमेन्टमा आज भने चाहिँ जुरेली आफै नै भाग्न सफल भयो। जुरेली भागिसकेपछि म चाहिँ हेरेको हेरे। यही त हो नि साथीभाइ, मान्छे सफल हुनका लागि हार्डवर्किङ गरेर मात्र नहुने रहेछ, किस्मत पनि चाहिँदो रहेछ। यदि हार्डवर्किङले मात्र हुने भए त मैले कति हार्डवर्किङ गर्छु भन्ने कुरा त हजुरहरू सम्पूर्णलाई राम्रैसँग थाहा छ। अनि खोइ त सफलता, हार्डवर्किङ भएर के गर्नु, म मान्छे पनौती रहेछु नि त। फाइनली मैले नुहाई धुवाई पनि गरिसक्यो। अनि आजको मिनी भ्लग यति मात्र हुनेवाला छ। Okay, bye bye.